नमस्कार सबैमा, सधैँ झैँ आज पनि उपस्थित भइसकेको छु। मेरो नाम सिए उमेश भट्टराई। सेयर बजारसँग सम्बन्धित विषयवस्तुलाई लिएर आजको मेरो विषयवस्तु रहेको छ नेप्से इन्डेक्स। नेप्से इन्डेक्स कसरी बन्छ भनेर मलाई धेरै स्टुडेन्टहरूले तथा धेरै लगानीकर्ताहरूले मेसेज गर्नुभएको थियो। उक्त मेसेजको आन्सर दिनका लागि आज म तपाईँहरूलाई नेपालमा नेप्सेको इन्डेक्स कसरी बन्दो रहेछ भन्ने कुरा बुझाउन जाँदैछु। आउनुहोस्, तपाईँलाई म आज यहाँ बोर्डको मार्फत नेप्से इन्डेक्स कसरी बन्दो रहेछ भनेर बुझाउन जाँदैछु। आउनुहोस् हेर्नुहोस्, मैले यहाँ लिएको छु नेपालमा कम्पनीहरू लिस्टेड हुन्छन् नेप्सेमा। नेपालमा कम्पनीका सेक्युरिटीहरू लिस्टेड हुन्छन्, जस्तै स्ट्यान्डर्ड चार्टर ब्याङ्कको इक्विटी सेयर लिस्टेड हुन्छ, स्ट्यान्डर्ड चार्टर ब्याङ्कको बोन्ड छ भने बोन्ड लिस्टेड हुन्छ। त्यसरी नै आजको दिनसम्ममा हामीले हेर्ने हो भने नेपालमा लिस्टेड भएका सेक्युरिटीको सङ्ख्या 291वटा छ, बोन्ड डिभेन्चर सबै चिज गरेर, bond plus equity share preference share सबै गरेर। नेप्सेको इन्डेक्स जुन दिन नेप्से सुरु भयो त्यो दिन जति कम्पनीहरू लिस्टेड थिए, यति 291 त पक्कै थिएनन्, जति कम्पनीहरू लिस्टेड थिए तिनीहरूको आधारमा एउटा नेप्सेको इन्डेक्स डिफाइन गरियो। त्यही इन्डेक्स तलमाथि तलमाथि हुन थाल्यो। केमा डिपेन्ड भएर? मार्केट क्यापिटलाइजेसनमा डिपेन्ड भएर। के हो त मार्केट क्यापिटलाइजेसन? नेप्सेको इन्डेक्स कसरी डिटरमाइन हुन्छ मार्केट क्यापिटलाइजेसनको आधारमा, त्यही विषयमा अहिले हाम्रो छलफल रहँदैछ। आउनुहोस्, Standard Chartered Bank first day जब नेप्से खुल्यो त्यो दिनको कुरा गर्छु। पहिले 8 करोडवटा मानव नम्बर अफ सेयर थियो अरे। खैर त्यतिखेर कम थियो, तपाईँ हामी सबैलाई थाहा भएको कुरा हो, यो मेरो इक्जाम्पल मात्रै हो। 8 करोड थियो, मानव प्राइस पहिलो दिन 150 रुपियाँ थियो भने 8 करोड इन्टु 150 1200 करोड आउँछ। यसलाई भन्छ स्ट्यान्डर्ड चार्टर ब्याङ्कको मार्केट क्यापिटलाइजेसन। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको मार्केटमा टोटल क्यापिटलाइजेसन कति रहेछ भनेर फर्स्ट डेमा कसैले सोध्यो भने मेरो आन्सर सिम्पल 1200 करोड रुपियाँ हो भनेर भन्छु। यसलाई हामी स्ट्यान्डर्ड चार्टर ब्याङ्कको इक्विटी सेयरको, यो मैले के बोलिरहेको छु, इक्विटी सेयरको के रहेछ यो मार्केट क्यापिटलाइजेसन रहेछ। यसरी नै ब्याङ्क अफ काठमाडौँको 8 करोड 200 रुपियाँको दरले 1600 करोड, यसरी नै सिटिजन ब्याङ्कको 1040 करोड, यसरी नै एनएलजी इन्सुरेन्सको 800 करोड, यसरी नै महिला लघुवित्तको 1000 करोड। अब तपाईँहरूले मलाई क्वेसन सोध्नु होला, सर महिला लघुवित्त त अहिले थिएन, भर्खर के अरे लिस्टिङ भएको त्यो, मैले त्यही भएर त अघि भने एउटा इक्जाम्पल हो। सुरुमा 5वटा 10वटा जतिवटा कम्पनी थिए तिनीहरूको भनेर तपाईँ बुझ्नु होला। यो नबुझिदिनु होला कि फेरि 291 नै पहिलो दिन थियो, त्यसलाई पछि जस्तै थपिँदै जान्छ त्यसलाई एडजस्ट गरिन्छ। त्यो एडजस्टमेन्टका कुराहरू अर्को भिडियोमा हामी छलफल गरौँला। अहिले तपाईँले नर्मल इन्डेक्स कसरी बन्दो रहेछ विदाउट एडजस्टमेन्ट त्यो कुरा अहिले म तपाईँलाई बुझाउन जाँदैछु। आउनुहोस्, त्यसो भए मार्केट क्यापिटलाइजेसन यो सबैको जोड्दा 10,000 करोड भयो। अब यहाँनिर अरू पनि कम्पनी छन् होला, मैले यति मात्रै जोडे होइन, अरू पनि कम्पनी होला, त्यो सबैको गर्दाखेरि 10,000 करोड आयो अरे। भने यो 10,000 करोड जुन मार्केट क्यापिटलाइजेसन जिरो डेको छ भने जुन दिन नेप्से सुरु भएको थियो, आजभन्दा एक दुई दशक अगाडि सुरु भएको थियो, त्यतिखेरको कुरा मैले गरिरहेको छु। 10,000 करोड यो छ, यसलाई मार्केट क्यापिटलाइजेसन भनिन्छ। जिरो डेको अथवा फर्स्ट डेको हो। त्यो फर्स्ट डे स्टार्ट हुनुभन्दा अगाडि 11 बजे स्टार्ट हुन्थ्यो भने 11 बजेभन्दा अगाडिको अवस्था 10,000 करोड। संसारभरि नै यो मार्केट क्यापिटलाइजेसन जिरोको लागि 100 अङ्क दिने चलन छ। 100 अङ्क भने नेप्सेको इन्डेक्स 100 दिने चलन छ। त्यही भएर यो 10,000 करोडलाई 100 अङ्क दिइयो। अब यसरी नै दिने पछि सेयरहरू थपिने गए, डिमान्ड सप्लाई हुन थाल्यो, प्राइसमा चेन्ज आयो, मुभमेन्ट हुन थाल्यो, हुन थाल्यो, हुन थाल्यो। त्यसरी नै यो 100 अङ्क मार्केट क्यापिटलाइजेसन तपाईँले कतिको विचार गर्नुपर्छ, this is called total market capitalization. यो 10,000 करोडलाई टोटल मार्केट क्यापिटलाइजेसन भन्छ। मार्केटमा रहेका सम्पूर्ण सेयरहरूको मार्केट भ्यालु इन्टु नम्बरले मल्टिप्लाई गरेर आउनेलाई हामी के भन्छौँ? मार्केट क्यापिटलाइजेसन भन्छौँ। यो 10,000मा डिपेन्ड हुन्छ के को? नेप्सेको इन्डेक्स। अब यो किन गरेको, अहिले म यसको रिजन पनि भन्छु, पहिले अगाडि बढौँ। यसरी नै 26/1/2078 भने वैशाख 1/2078मा म एउटा इक्जाम्पल लिँदैछु। मानौ यो दिन सेयरको प्राइस स्ट्यान्डर्ड चार्टर ब्याङ्कको 500 रुपियाँ पुग्यो अरे, बिओकेएलको 400 पुग्यो अरे, सिटिजन ब्याङ्कको 300 पुग्यो अरे, एनएलजीको 1000 पुग्यो अरे र अर्को महिला लघुवित्तको 5,000 पुग्यो अरे। यसरी पुग्दा यो दिन मार्केट क्यापिटलाइजेसन बढेर कति भयो? 2,70,000 करोड भयो। हो, यो 2,70,000 करोड जुन भएको छ मार्केट क्यापिटलाइजेसन, यो 2,70,000 करोड जुन मार्केट क्यापिटलाइजेसन आएको छ, यसको आधारमा नेप्से इन्डेक्स डिफाइन गरियो। खैर मसँग यो बिचका अरू दिनका डाटाहरू छैनन्, त्यही पनि तपाईँलाई म इक्जाम्पलको रूपमा भन्दैछु। अब वर्षौँसम्म त दिनै पछि यसरी तलमाथि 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 भयो होला। यो क्रममा 100 अङ्क 10,000 करोडको हो भने 2,70,000 करोडलाई कति अङ्क दिने भनेर युनिटरी मेथड लगायो। यो कुनै फर्मुला होइन, सिम्पल युनिटरी मेथड लागेको छ। यसरी फर्मुला बनाउनु पनि हामी सक्छौँ। खैर तपाईँलाई फर्मुलाको आवश्यकै परेन। यो 2700 अङ्क भन्ने that is नेप्सेको इन्डेक्स भन्ने यही हो। 2700 अङ्कलाई हामी के भन्छौँ? नेप्सेको इन्डेक्स 2700 भयो भन्छौँ। अब यसरी नै 28 गते 26 गते मार्केट क्लोज भयो, 2,70,000 करोड भयो। 28 गते फेरि मार्केट खुल्यो, 26 गते क्लोज भयो, 27 गते मार्केट खुल्यो र 27 गते मार्केटमा कारोबार भयो र मार्केट बेलुका 3 बजे मार्केट बन्द हुँदा सेयरको प्राइस यो रह्यो 490, 410, 320, 1050, यसरी नै अरू सम्पूर्ण कम्पनीहरू महिला लघुवित्त 5500। यसरी नै मार्केट क्यापिटलाइजेसन सबैलाई मल्टिप्लाई गरेर क्यालकुलेट गरियो, 2,75,000 करोड आयो मार्केट क्यापिटलाइजेसन हो। अब यो 2,75,000 जुन मार्केट क्यापिटलाइजेसन आएको छ, यसलाई कसरी इन्डेक्स बनाइन्छ भन्दा 2700 2,70,000 हिजोको भने वैशाख 26 गतेको हेर्नुहोस्, वैशाख 26 गते 2700 इन्डेक्स छ। कतिको 2700 इन्डेक्स हो भन्दा 2,70,000 करोड मार्केट क्यापिटलाइजेसन भनेको 2700 इन्डेक्स हो भने 2,75,000 करोड मार्केट क्यापिटलाइजेसन भनेको कति इन्डेक्स हो भन्दा आन्सर भेरी सिम्पल, कति हो? 2750। फर्मुला 2700 2,70,000 करोड हो भने 2,75,000 करोड कति हो भनेर फर्मुला यसरी नै बन्यो। यसरी नेप्सेको इन्डेक्स बन्दो रहेछ। र अब यसरी बनाउनुको कारण के हो भन्नुहुन्छ भने जस्तै हामी रेसियो एनालाइसिसहरू पढ्छौँ, हामीले रेसियो हेर्छौँ, ब्याङ्कका रेसियोहरू हेर्छौँ, फाइनेन्सियल इन्स्टिट्युसनका रेसियो हेर्छौँ, म्यानुफ्याक्चरिङ इन्टिटीका रेसियोहरू हेर्छौँ। अब कुनै कम्पनीको ब्याङ्ककै कुरा गरौँ, ग्लोबल आइएमई ब्याङ्कको प्रफिट र बिओकेएल ब्याङ्क अफ काठमाडौँको प्रफिटको अमाउन्ट हेरेर के हामी कुन राम्रो कुन अब्बल भनेर भन्न सक्छौँ? Answer is no. किन भन्न सक्दैनौँ भन्दा त्यहाँ कति लगानी गरिएछ, कति लगानीले कति कमायो भनेर हेर्नुपर्ने हुन्छ। त्यही भएर हामी इपिएसमा ध्यान दिए जस्तै यो नेप्सेको इन्डेक्स पनि मार्केट क्यापिटलाइजेसन यतिबाट यति पुग्यो, यतिबाट यति पुग्यो भन्दा हामी बुझ्दैनौँ, अमाउन्टमा हुन्छ बुझ्दैनौँ, नर्मल मानिसहरूले बुझ्दैनन्। त्यही भएर यसलाई इन्डेक्सको थ्रु के गरिएको हो, आइडेन्टिफाई गरिएको, हेरिएको। अल्टिमेटली यो इन्डेक्स बन्ने कुरा टोटल मार्केट क्यापिटलाइजेसनमा बढ्छ। जस्तै अब यहाँ 2700बाट 2750 पुगेको छ नि इन्डेक्स, यही डाटा लिने हो भने तपाईँहरू न्युजमा सुन्नुहुन्छ आज लगानीकर्ताहरूले 2,70,000 करोडबाट 2,75,000 करोड पुगेको छ। आज लगानीकर्ताहरूले 5,000 करोड कमाए भनेको यही हो। तपाईँ न्युजमा देख्नुहुन्छ, मैले हिजो अस्ति पनि न्युजमा देखाएको थिएँ, लगानीकर्ताले यति करोड गुमाए, यति अरब रुपियाँ गुमाए, यति कमाए भनेर भने हुन्छ। वास्तवमा कमाइ हुने होइन, वास्तवमा कसैको गोजीमा त पैसा जाने होइन, वास्तवमा कसैको गोजीबाट निस्किने होइन, एउटा नोसनल कमाइ र लसको कुरा हो। किन भन्दा यो जति पनि कमाइ भइरहेछ यो के 5,000 करोड 2,70,000 करोडबाट बढेर 2,75,000 करोड पुगेको छ। के यो 5,000 करोड रुपियाँ के सम्पूर्ण 5,000 करोड रुपियाँ के कमाएका हुन् त? होइन। किन यो सम्पूर्ण सेयर जति पनि लिस्टिङ सेयर छ सबैको कारोबार भएकै छैन, त्यो मध्ये केही पोर्सन कारोबार भयो होला। तर नोसनली के कुरा देखियो भन्दा यो सम्पूर्णको कमाइ गरेको जस्तो देखियो। त्यही कारणले न्युजहरूमा आउँछ यति अरब रुपियाँ लगानीकर्ताले कमाए, यति करोड रुपियाँ अरब रुपियाँ लगानीकर्ताले गुमाए भनेको मतलब उनीहरूको बुक्स अफ एकाउन्टमा अथवा टोटल पोर्टफोलियोमा चाहिँ भ्यालु यतिले तलमाथि भयो, तर वास्तवमा कमाइ अथवा लस एसचमा एक्चुअली भए हुँदैन। त्यो चाहिँ के हुन्छ, नोसनली पनि नोसनली नै हुन्छ। केही पोर्सन एक्चुअली होला, जतिको कारोबार भएको छ त्यति चाहिँ एक्चुअली हो र अरू चाहिँ के हो, नोसनली हो। यस्ता यस्ता न्युजहरू आउँछन् र नेप्से इन्डेक्स र नेप्से मार्केट क्यापिटलाइजेसन र अब लगानीकर्ताले कमाए गुमाए भन्ने कुरा अब तपाईँले बुझ्न सक्नुहुन्छ। आजलाई यति नै गरौँ। धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। लास्टमा सबैजनालाई मेरो च्यानल सब्सक्राइब गर्नुहोला। हामी सेयरसँग सम्बन्धित विषयवस्तुको उठान गर्ने क्रम जारी नै राख्नेछौँ। Thank you, धन्यवाद, बाई बाई।